प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिनेमा परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। मंगलबार बालुवाटारस्थित सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कठिनाईमा परेका जनता, सुशासन र विकासमा सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। बाढी, पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने ओलीले उल्लेख गर्नुभयो। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी पहिलो क्याबिनेटबाट नै कामलाई अघि बढाएको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो।
वर्षभित्र, हिजोको मितिले एक वर्षभित्र बालबालिकाहरू सडकमा, हाम्रा छोराछोरी, हाम्रा केटाकेटी कुनै पनि कारणले सडकमा गएर अलपत्र काते भन्ने हिसाबका बालबालिका हुनु हुँदैन। ती भविष्यका कर्णधारहरू, ती प्रतिभाहरूलाई फस्टाउन दिनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ सरकारले भनेर हामीले गरेका छौँ। हामीले त्यसै गरी किर्तिपुर रङ्गशाला, क्रिकेट रङ्गशालालाई 300 दिनभित्र, एक वर्ष पुग्नभन्दा पनि अलिकति 5 दिन छोटै समय।
प्रधानमन्त्री ओलीले विगतमा पनि सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको भन्दै अहिले पनि तीव्रताका साथ काम गर्ने उल्लेख गर्नुभयो।